रसुवा बाढीले 10वटा बजार पूर्ण रूपमा तहस नहस गरेको छ। हजारौं जनताको बिचल्ली भएको छ। हजारौं मानिसहरू बेपत्ता भएका छन्। सयौंको संख्यामा मृत फेला परिरहेका छन्। टिमुरे बजार, स्यापुरबेसी, मैलुङबेसी, बेत्रावती बजार, कैदल्य तार गरी 5 सहरहरू पूर्ण रूपमा ध्वस्त भएको उत्तरगैया गाउँपालिकाका अध्यक्ष माधव प्रसाद आर्यालले जनाएको छ। त्यसैगरी रसुवागढी र मित्री पुल क्षेत्र सिमाना नाका भन्सार यार्ड पनि पूर्ण रूपमा तहस नहस भएको छ। चिलिमे र मेलुङ क्षेत्रमा पनि जलविद्युत आयोजनामा व्यापक ठुलो क्षति भएको छ। बेत्रावती बजारमा पनि पुलहरू क्षतिग्रस्त छन्। ढुङ्गे बजार विदुरमा पनि त्रिशुली नदी किनारको बजारमा पनि डुबान र कटानमा परेका छन्। देवीघाट नदीका किनारका संरचना पनि क्षतिग्रस्त भएका छन्। गञ्ची बजारमा पनि रसुवाको बाढीले बजार र पुलहरू क्षतिग्रस्त बनेका छन्। मैलेखु र गजुरी क्षेत्रमा पनि आसपासका बजारका सहायक पुलहरू पनि ध्वस्त बनेका छन्। आखिर यो विनाशकारी रसुवा बाढी चाहिँ कसरी आयो त? यो कुरा डरलाग्दो छ। रसुवाको भोटेकोशी नदीमा 2083 साल भदौ 10 गतेका दिन विनाशकारी बाढी तिब्बत क्षेत्रबाट हिमपात फुट्दा हिम पहिरोले लेन्दे खोला थुनिएर अचानक आएको यो विनाशकारी ठुलो बाढी हो। यो रसुवा बाढीको उत्पत्ति नेपाल र चीनको सिमानाभन्दा करिब 40 किलोमिटर भन्दा माथि चीनको तिब्बत क्षेत्रमा रहेको लेन्दे खोलाको माथिल्लो भागबाट आएको थियो। त्यहाँबाट बाढी आउनुको मुख्य कारण 4.4 म्याग्निच्युडको भूकम्प गएको विज्ञहरूले जनाएको छ। रसुवा बाढी कुन कुन क्षेत्रमा भएको, कुन कुन क्षेत्र भएर आयो र कति बजे कहाँ पुगेको थियो त भन्ने विषयमा पनि अलिकति चर्चा गरौँ। बिहान 8:30 रसुवागढी र टिमुरे क्षेत्रमा विनाशकारी बाढी आएको थियो। यो बाढी टिमुरे बजार क्षेत्रमा ठोकिन पुग्यो। यहाँका जनताहरूले सुरक्षित ठाउँमा जानलाई समय नै पाएनन्। धेरै ध्वस्त त्यही क्षेत्रमा भएको छ। बिहानै कसैले पसल खोलेका थिए, कोही घाँस दौरा गर्न गइरहेका थिए, कोही मानिसहरू खेतबारीमा काम गरिरहेका थिए। म अहिले कुरा गरिरहेको छु टिमुरे बजारको। बाढी आउनुभन्दा केही समय अगाडि र बादल सहितको ठुलो गर्जन सहितको लेदो आएको थियो। त्यहाँका जनतालाई के थाहा हाम्रो आज कालो दिन बनेर यो विनाशकारी रसुवा बाढी आउँछ भनेर। त्यहाँका जनता आफ्नो ज्यान जोगाउनको लागि मोबाइल र पैसाहरू समेत छोडेर डाँडाहरूमा सुरक्षित स्थानमा गएका थिए। टिमुरे बजार र पूर्ण रूपमा ध्वस्त भएको छ। रसुवा बाढीले तहस नहस बनाएको छ। यो क्षेत्रमा हेलिकप्टर समेत नदेखिने अवस्था थियो। उद्धारको लागि पुगेका हेलिकप्टरका पाइलटले पनि भनेका छन् कि टिमुरे गाउँ नै लेदो र बाढीले गर्दा आकाशबाट हामीले स्पष्ट नै देख्नै सकेनौँ। त्यहाँ कसैलाई पनि हामीले देखेनौँ, खोला जस्तै बनेको थियो। हेलिकप्टर अवतरण गर्ने ठाउँ समेत पाएका थिएनौँ समेत उनले बताएका छन्। टिमुरे बजारमा 5 देखि 7वटा घर मात्र अहिले बाँकी रहेका छन्। तीमध्ये ती घरहरू पनि 50% जति तहस नहस बनिसकेका छन्। टिमुरे बजार अहिले खोला बनेको छ। पहिले कति सुन्दर थियो, अहिले खोला बनिसकेको छ। त्यसैगरी चीन जोड्ने ऐतिहासिक मित्री पुल सहित टिमुरे क्षेत्रका रहेका अरू ससाना पुलहरू पनि पूर्ण रूपमा ध्वस्त भइसकेका छन्। रसुवागढी हाइड्रो पावर र चिलिमे जलविद्युत आयोजनामा पनि आयोजनाका पावर हाउस तथा सब स्टेसनहरू पनि ठुलो रूपमा क्षति भएका छन्। अहिले उक्त क्षेत्रमा टेलिकमका टावरहरू पनि ढलेकाले सञ्चार र विद्युत आपूर्ति बन्द भएको छ। अहिलेसम्म मानवीय क्षति हेर्ने हो भने आज भदौ 11 गते बिहान 9:30 सम्मको अपडेट हेर्दा 162 जनाको मृत्यु भएको छ। सबैभन्दा बढी चितवनमा मात्रै 64 जनाको शव फेला परेको छ भने धादिङमा 27 जनाको शव फेला परेको छ। नवलपरासीको पूर्वमा 26 जनाको, गोर्खामा 20 जनाको, नुवाकोटमा 20 जनाको, तनहुँमा 9 जनाको र रसुवामा चाहिँ 2 जनाको शव फेला परेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार रसुवागढीमा प्रभावित भएका जनताको उद्धार र खोजीको लागि 3398 जना प्रहरी जनशक्ति परिचालन भएको छ। त्यसैगरी 28 जना प्रहरीहरू अझै पनि सम्पर्कविहीन बनेका छन्। घाइते भएका 41 जनाको हाल विभिन्न अस्पतालमा उपचार भइरहेको छ। त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा 20 जनाको, ट्रम्पा सेन्टरमा 4 जना, काठमाडौँको वीर अस्पतालमा 3 जना, त्रिशुलीको अस्पतालमा 9 जनाको उपचार भइरहेको छ भने त्यसैगरी वीरेन्द्र सैनिक अस्पतालमा 1 जनाको उपचार भइरहेको छ। निर्भीक अस्पतालमा 3 जनाको उपचार भइरहेको छ। ग्रिन सिटी अस्पतालमा 1 जना घाइतेको उपचार भइरहेको छ। यति बेला प्रधानमन्त्री बालेन शाहले र गृहमन्त्री सुदन गुरुङले गम्भीर योजनाहरू बनाएर उद्धार कार्यमा लागिरहेका छन्। गृहमन्त्री बालेन शाहले भर्खरै मात्र यस्तो भनेका छन्। आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, देशले आपतकालीन अकल्पनीय रूपमा भोगिरहेको यस विपत्तिको घडीमा सरकार यथाशीघ्र र यथाशक्य उद्धार तथा राहतको कार्यमा जुटिरहेको छ। सिङ्गो देश विश्वभरका नेपालीहरू र अन्तर्राष्ट्रिय समुदायको सहयोग र सहकारीमा यस विपत्तिको घडीमा मिलेर सामना गर्नेछौँ। आज बिहानै 6:30 बजेदेखि उद्धारका लागि उडानहरू सुरु भइसकेको छ। बिहानदेखि यति बेलासम्म 15 भन्दा बढी उडानहरू भइसकेका छन् भने थप हेलिकप्टर उडानका लागि तयार अवस्थामा राखिएको छ। नेपाली सेनाले आज बिहान सञ्चालन गरेको रेस्क्यु अपरेसन मार्फत रसुवाको टिपुनेमा 116 जनाको सकुशल उद्धार गर्न सफल भएको छ। उद्धार गरिएका मध्ये 95 जना नेपाली र 21 जना भारतीय नागरिक रहेका छन्। यसै क्रममा टनेलबाट 7 जना नेपाली नागरिकलाई समेत सफलतापूर्वक उद्धार गरिएको छ। अत्यावश्यक सहयोग सामग्रीहरू द्रुत रूपमा पुर्याउने काम भइरहेको छ। प्रभावित स्थानहरूमा अत्यावश्यक सहयोग सामग्रीहरूसहित generator, portable mobile tower, medical सामग्री, टेन्ट, फलाम, ढुङ्गा काट्ने मेसिन आदि पुर्याउँदैछौँ। छिट्टै विपद प्रभावित क्षेत्रमा मोबाइल नेटवर्क तथा मोबाइल चार्जिङको अस्थायी व्यवस्था हुनेछ। त्यसैले सम्पर्क स्थापित गर्न सहयोग पुर्याउनेछौँ। नुवाकोटमा अस्थायी शिविर तयार गरिसकेको छ। खाना तथा पानीको व्यवस्था गरिएको छ। ड्रोन सबैभन्दा सर्वे बाट चाहिँ सबै ठाउँको जानकारी सङ्कलन अन्तिम चरणमा छ। यसले चुस्त दुरुस्त उद्धार तथा राहतका लागि सहयोग पुग्नेछ। उद्धारको क्रममा हेलिकप्टरबाट सुरुमा सिकिस्त वृद्ध महिला र बालबालिकाहरूलाई प्राथमिकता दिइनेछ। सम्पूर्णमा धैर्य तथा संयम राखी उद्धार तथा राहतको प्रतीक्षा गर्नुहुन र यो विपदको समयमा चाहिँ सामना गर्न अनुरोध गर्दछु। यथाशीघ्र उद्धारका लागि राज्यको सम्पूर्ण संयन्त्र परिचालन भएको छ र आशा छ विश्वका साथ हामी सबै एक भएर यो विपदको डटेर सामना गर्नुपर्छ। यस क्रममा हातेमाली गर्नु हुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु भन्दै प्रधानमन्त्री बालेन शाहले चाहिँ भनेका छन्। पछिल्लो समय अहिले चाहिँ जुन पनि दृश्य आफ्टर यस्तो थियो, अहिले बिफोर यस्तो भएको छ भन्ने चर्चा पनि छ र अहिले रसुवागढी, त्रिशुलीमा र चितवनसम्म पुगिसकेको छ। चितवनमा धेरैभन्दा धेरैहरू शव भेटिरहेका छन् र मृत्युको सङ्ख्या पनि 162 जना 9:30 मिनटसम्मको अपडेटमा पुगिसकेको छ। अब विस्तृतमा हामी जानकारी प्रस्तुत गर्ने नै छौँ।